एक्सनमै आयो भने त हामी पनि प्रतिकार चाहिँ गर्छौँ। यहाँको जनता पोहोर कोसा तार जाली लाउने कुरोमा पनि हामी चाहिँ उत्रेको हो, प्रतिकार गर्ने नै हो होइन। अब राम्रो तरिकाले हामी कानुन पद्धति अनुसारले हामी बोलिरहँदा, कानुनलाई उ गरेर चाहिँ हामी अघि बढिरहँदा पनि उहाँले जबरजस्ती बल मिचाइ गर्नुहुन्छ भने त हामी पनि सहँदैनौँ नि। अब यति बोलिरहँदाखेरि झोले भन्नुहुन्छ होला, तर मैले देखेको धरानमा अहिले जति पनि उहाँको समर्थन मान्छेहरू छन् उनीहरू चाहिँ महाझोले, कुनै पार्टीमा पनि ठाउँ नपाएर, कुनै पार्टीले पनि के अरे स्थान नदिएपछि, ठाउँ नपाएपछि अवसर खोज्दै खोज्दै अहिले उहाँको पछि लागेको। यति बोलिरहँदाखेरि कति गाली आउँछ त्यो होइन, त्योसँग सरोकार भएन। तर हामी झोले पनि होइन, हामी चाहिँ वास्तव।
त्यहाँ जम्मा जम्मी उहाँहरूको चाहिँ धनी पूर्जा सहितको जग्गा रहेको छ कि धनी पूर्जामा चाहिँ जग्गा 6.5 धुर जग्गा चाहिँ उहाँहरूको चाहिँ देखिन्छ। त्यसपछि एउटा उहाँहरूले मालपोत तिरेको रसिद देखिन्छ। यो पुरानै भए पनि चाहिँ तपाईँको चाहिँ अहिले सर्वोच्चमा मुद्दा भएका कारणले तिरिएको छैन, नत्र भने यो चाहिँ मालपोत तिरेको रसिद देखिन्छ। त्यसरी देख्दा देख्दै तपाईँको चाहिँ त्यो चाहिँ व्यक्तिको नम्बरी जग्गामा अहिले चाहिँ भत्का तेरो घर भत्का तेरो चाहिँ के अरे त्यहाँबाट जग्गा दिसा पिसाब जान्छ फलानु जान्छ भनेर चाहिँ घर भत्काउनलाई।
अहिले म धरान 13को यो निशाने खोलाको एरियामा आइपुगेको छु। यो कोशी राजमार्ग, यो भेरेटार, यो धनकुटा जाने धरानदेखि यो सडकको किनारैमा रहेको यहाँ पहिला होटल थियो, अहिले होटल सञ्चालन छैन। यो मणि राईको नाममा रहेको यो नम्बरी जग्गा हो। यहाँ 6 धुर जग्गामा होटल निर्माण भएको छ। केही महिना अगाडि यही घर भत्काएर चाहिँ जाली लाउने नगरपालिकाको निर्णय भएपछि यहाँ विवाद पनि भएको थियो र झडपको स्थिति पनि सिर्जना भएको थियो। र अहिले फेरि दुईचोटि धरान नगरपालिकाले, धरान उपमहानगरपालिकाले पत्र काटिसकेको छ र लगभग यो उहाँहरूले दिएको डेट पनि यो भत्काएर नगरपालिकामा जानकारी गराउनु भनेको छ, नगराए चाहिँ नगरपालिका आफै आएर भत्काउने भनेको छ। र यहाँको जो जग्गा धनीसँग सम्बन्धित यहाँको बासिन्दा र यहाँको स्थानीयले चाहिँ के भन्छ भने धनी पूर्जा भएको घर कसरी चाहिँ भत्काउन मिल्छ नगरपालिकाले, कि क्षतिपूर्ति दिनु पर्यो कि मुआब्जा दिनु पर्यो, नभए व्यक्तिको एउटा धनी पूर्जा रहेर तिरिरहेको जग्गा चाहिँ मा बनेको संरचना चाहिँ नगरपालिकाले भत्काउनु पाउँदैन। र यहाँ चाहिँ अहिले पानीको मुहानमा फोहोर भयो, यो घरबाट गएको किचनको पानीले भयो भन्छ, तर यहाँ धेरै वर्ष भइसक्यो मान्छे केही यहाँ कुनै होटलहरू पनि सञ्चालन गरेको छैन र यहाँ मान्छे बसेको पनि छैन। र यहाँ अब आज अन्तिम डेट छ यहाँ नगरपालिकाले दिएको र यहाँ उहाँहरू आएर चाहिँ यहाँ अहिले भनिराख्नु भएको छ र आफ्नो कुरा राखिराख्नु भएको छ। धनी पूर्जा भएको हाम्रो घर, हाम्रो धनी, हाम्रो जग्गा धनी पूर्जा भएको जग्गा चाहिँ मा चाहिँ निर्माण गरेको हाम्रो संरचना चाहिँ नगरपालिकाले हटा भन्नु यो हामी पीडित भयौँ भनेर उहाँहरूले यहाँ जानकारी गराइराख्नु भएको छ। यो
नमस्कार, मेरो नाम निकेश राई। यो धरान 13 साथै यो धरान 4 को सिमाना भनौँ न, र म 4 को सिगारवास टोल सुधार समितिको अध्यक्ष, साथसाथै यो जग्गा, यो जुन अहिले नोटिस देख्नु भएको छ, यी जग्गा धनी चाहिँ मेरो फुपू हो। फुपू बित्नुभएको धेरै वर्ष भयो। त्यसपछि भाइ बहिनीहरू विदेश अनि फुपाजु पनि बाहिर बाहिर भएको कारणले गर्दाखेरि बिचमा आफन्त मान्छेहरूलाई यो होटल चाहिँ केही दिनको लागि चलाउनु दिनुभएको थियो। चलाउँदै गर्दाखेरि यो अलिकति कस्तो भने बर्खाको सिजनमा अलिकति यो पहिरो जाला जस्तो भएपछि उहाँहरूले पनि छोडेर अहिले उहाँहरूले जुन पछिल्लो आफन्तहरूलाई चलाउँदै गरेको आफन्तहरूले बनाउनु भएको संरचनाहरू पनि उठाएर लानुभयो। त्यो लगेजको केही दिनभित्रमै हाम्रो नगरपालिकाले चाहिँ यो सूचना टाँस्नु भयो कि यो घर भत्काउनु पर्ने, उठाएर लानुपर्ने भन्ने खालको कुरो नोटिस आएको छ। यसमा चाहिँ हाम्रो प्रशासकीय अधिकृत वेद प्रसाद सापकोटाज्यूले नोटिस टाँस्नु भएको छ। अब कुन आधारमा उहाँले यो नोटिस टाँस्नुभयो होइन, यहाँ पूर्जा छँदैछ, पूर्जा छ, अनि हाम्रो यहाँ तिरो तिरेको रसिद छ। अब यति हुँदा हुँदै पनि अब उहाँले चाहिँ के भन्नुभएको छ भने यहाँनिर अब अलिकति खानेपानीको मुहान क्षेत्र भनेर भन्नुभएको छ होइन। उहाँलाई जब कि यो लगभग 73 के भन्छ आजभन्दा 2-3 वर्ष अगाडि होला हाम्रो मेयर साहबले यहाँ माथि खानेपानीको मुहान के कोट्याउन थाल्नु भएको थियो। यहाँ चाहिँ अरू अन्य हाम्रो यहाँको स्थानीयहरूको पनि खानेपानी मुहान भएकोले गर्दा यहाँ हुँदैन भनेर हामीले नै गरेपछि यहाँ तल ट्याङ्की बनाउनु भयो हिजो। र अनि उहाँले ट्याङ्की बनाउँदै गर्दाखेरि यहाँ बस्ती छ, यहाँ घर छ, यहाँ धनकुटे रोड छ भनेर थाहा पाई पाई तल उहाँले ट्याङ्की बनाउनु भयो। तर आज आएर त्यही ट्याङ्कीको बहाना गरेर चाहिँ अब हाम्रो खानेपानीको मुहान दूषित भयो, यो घरले यो बस्तीले गर्दा भनेर अहिले चाहिँ उठ, यो घर भत्काऊ भन्दै हुनुहुन्छ। अब यो पूर्जा छ होइन, अब उहाँलाई अब कसरी अब के सोचेर चाहिँ अब पूर्जा भयो, यहाँ जति पनि उहाँलाई आवश्यक परेका यहाँका जति पनि नम्बरी जग्गामा बसोबास गर्ने सबै पनि यहाँका स्थानीय जनताको अहिलेको चलन चल्तीले कि मुआब्जा दिएर चाहिँ अन्य ठाउँतिर चाहिँ व्यवस्था गरिदिए राम्रो। एक्कासी यसरी गर्दा त जो कोही पनि मान्छे अलिक त्रसित भइन्छ नै। त्यही अनुसारले चाहिँ आज हामी 13 नम्बर वडा कार्यालय पनि गएका थियौँ। उहाँ हाम्रो अध्यक्षज्यूसँग पनि कुरो भयो, अब यस्तो यस्तो पत्र आइरहेछ के गरौँ भनेर भन्दाखेरि अब हामीले चाहिँ नगर प्रहरीलाई नै अब कसले टाँस्नु भएको उहाँलाई नै यहीँ बोलाएर चाहिँ कुरा गरौँ न त भन्ने कुरा गर्दाखेरि चाहिँ अब उहाँहरू आउने भन्दै हुनुहुन्छ, आउनुहुन्छ आउनुहुन्न। अब यति बोलिरहँदाखेरि अब हाम्रो मेयर साहबको समर्थनले अब होइन यति अब एउटा बखडा झिकेर यो कहाँ कुन झोले रहेछ भनेर भनि नै हाल्छ। हामी झोले होइन, हामी वास्तविक भन्नुपर्दा हामी झोले होइन, हामी वास्तविक पीडित जनता हो। पूर्जा हातमा लाल पूर्जा छ र पनि घर भत्काउ भन्छ नगरपालिकाले भने, त्यही माथि हाम्रो यो बाँझो र नौकाको जग्गा पर्छ, त्यही माथि हाम्रो यो जग्गा यो मुद्दा सर्वोच्चमा विचाराधीन अवस्थामा छ होइन, अब भत्काउ भन्दैछ। अब सर्वोच्चभन्दा अब हाम्रो नगरपालिका ठुलो हो कि अब त्यो त थाहा भएन हामीलाई त होइन, होइन भने त अब हामीले बुझेसम्म त अब विचाराधीन अवस्थामा मुद्दा छ। त्यही भएर पनि यो संरचनालाई चाहिँ हामीले चाहिँ यसलाई हामीले नयाँ अरू भत्काएर अर्को पनि बनाउन सक्थ्यौँ। अब विचाराधीन अवस्थामा भएकोले गर्दाखेरि चाहिँ यो संरचना पनि जस्तोको तस्तै यथास्थित स्थितिमा छोडेका छौँ। अब यति गर्दाखेरि अब पोहोर पनि आएर जाली लाउँछु भन्नुभयो, होइन हाम्रो नम्बरी जग्गा भनेर हामीले फर्कायौँ, उहाँहरूलाई जानुभयो। अब फेरि यो साल चाहिँ आएर पटक पटक एकचोटि होइन दुईवटा यो नोटिस टाँसिसक्नु भएको छ, 4 गते र यो 15 गते हिजो टाँस्नु भएको छ। अब हामीले अब कसलाई चाहिँ अब हारगुहार गर्ने हो त? अब हाम्रो अभिभावक भनेकै नगरपालिका मेयर हो होइन, उहाँले नै अब यस्तो खालके उ गरेपछि त अब हामीले कोसँग चाहिँ अब न्यायमा
उहाँसँग चाहिँ भेट्नु भएको छ छैन मेयरसँग चाहिँ योभन्दा पहिला?
मेयर साहबसँग यो विषयमा नभए पनि हामी यो जग्गा यो जुन बाँझो र नौकाको रोक्का सम्बन्धीमा हामी धेरैचोटि गयौँ होइन। उहाँले चाहिँ के भन्नुहुन्छ भने विचाराधीन अवस्थामा छ त्यो मुद्दा, मैले केही गर्न सक्दिनँ होइन, अब फैसला होस् के हुन्छ त्यसपछि अब गरौँला भन्नुहुन्छ। अब यो विषयमा चाहिँ हामीले उहाँलाई जाली लाउने बेला पनि यहीँ बोलाएको आउनु भएन होइन, दिनभरि नै पर्ख्यौँ आउनु भएन, त्यति त्यहाँदेखि कुरो भएको छैन। अहिले पनि हामीले चाहिँ तल नगरमा होइन क्या, यहाँ स्पोटमा आएर कहाँदेखि कहाँ चाहिँ नम्बरी जग्गा भनेर उहाँहरूलाई पनि थाहा होस् न होइन। आएर
होइन, अब इनकेस नगरपालिकाले त अब भत्काउने भनिसकेको निर्णय गरिसकेको छ र नोटिस पनि गरिसकेको छ, अब भत्कायो भने चाहिँ के गर्नुहुन्छ?
अब भत्कायो ऊ भत्काउने एक्सनमै आयो भने त हामी पनि प्रतिकार चाहिँ गर्छौँ। यहाँको जनता पोहोर कोसा तार जाली लाउने कुरोमा पनि हामी चाहिँ उत्रेको हो, प्रतिकार गर्ने नै हो होइन। अब राम्रो तरिकाले हामी कानुन पद्धति अनुसारले हामी बोलिरहँदा कानुनलाई उ गरेर चाहिँ हामी अघि बढिरहँदा पनि उहाँले जबरजस्ती बल मिचाइ गर्नुहुन्छ भने त हामी पनि सहनुहुन्न नि। अब यति बोलिरहँदाखेरि झोले भन्नुहुन्छ होला, तर मैले देखेको धरानमा अहिले जति पनि उहाँको समर्थन मान्छेहरू छन् उनीहरू झन् महाझोले, कुनै पार्टीमा पनि ठाउँ नपाएर, कुनै पार्टीले पनि के अरे स्थान नदिएपछि ठाउँ नपाएपछि अवसर खोज्दै खोज्दै अहिले उहाँको पछि लागेको। यति बोलिरहँदाखेरि कति गाली आउँछ त्यो होइन, त्योसँग सरोकार भएन। तर हामी झोले पनि होइन, हामी चाहिँ वास्तविक चाहिँ
यो घर धनीको चाहिँ नाम के हो?
पहिला चाहिँ हाम्रो फुपूको नाममा थियो होइन, अहिले चाहिँ अब फुपाजुको नाममा छ। फुपाजुको नाम भैरव बहादुर राई, ए बाजेको नाम इन्द्र बहादुर राई, फुपाजुको नाम भैरव,
दाजुको मणिप्रसाद, मणिप्रसाद।
यहाँ भैरव छ, ए यहाँ माथि रहेछ, ए मणिप्रसाद, हजुर मणिप्रसाद राई, यो मेरो चाहिँ फुपाजु हो मणिप्रसाद।
मनप्रसाद राईको नाममा छ यो।
अहिले मणिप्रसादको नाममा चाहिँ
मणि कि मनप्रसाद? मणिप्रसाद राई।
मणिप्रसाद राई। जग्गा तपाईँको क्षेत्रफल किता नम्बर 1367, क्षेत्रफल 6 धुर 6.5 भनेपछि कति धुर भयो त, 6.5 धुर जग्गा छ होइन। अब यसमा चाहिँ अब यहाँहरूको
अब 3 दिनको यो सूचना टाँसेको, दोस्रो पटक टाँसेको 15 हिजो रहेछ होइन, आज 16 भनेपछि भोलिसम्ममा उहाँ
16 बजी हटाउने भन्ने खालको चाहिँ यहाँ नोटिस छ। अब पूर्जा हुँदा हुँदै हटाउने कुरो त आएन, हामी पनि हटाउँदैनौँ त्यति सजिलै चाहिँ होइन भने उहाँहरूले चाहिँ हजुर तिरो तिरेको रसिद यहाँ छ।
तिरो तिरेको भन्नुभयो नि, त्यो रसिद देखाउनु, तिरो तिरेको रसिद यो।
हजुर।
यो खास के भएको रहेछ यो अहिले चाहिँ यो घर भत्काउने सूचना आयो भनेर?
नमस्कार, म नेत्रप्रसाद काफ्ले, धरान उपमहानगरपालिका वार्ड नम्बर 13। म यो चाहिँ मलाई पनि थाहा थिएन। तपाईँको 9 गते एउटा चिठी लेखिएको रहेछ वेदप्रसाद सापकोटाज्यूबाट। 82 4 महिना 9 गते चाहिँ सूचना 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 भनेर एउटा चाहिँ त उहाँले चाहिँ सूचना लेख्नु भएको रहेछ। प्रस्तुत सम्बन्धमा यो घर संरचना निशाने खोलाको छेउमा रहेको र यो घरबाट दिसा पिसाब र भान्साको पानी खोलामा पुग्न सक्ने भएको हुँदा साथै निशाने खोला खानेपानीको मुहान भएकोले जति सक्दो चाँडो यो घर संरचना भत्काएर लैजानु र 3 दिनभित्रमा यो कार्यालयमा हाजिर हुनु भनेर चिठी लेख्नु भएको रहेछ। पहिलो कुरो त के छ भनेदेखि त्यो घरमा अहिले 4 वर्षदेखि त्यो घरको परिवारहरू त्यहाँ हुनुहुन्न। उहाँहरू चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ बाहिर चाहिँ बस्नु भएको छ। उहाँको मूल घरधनी चाहिँ मृत्यु भइसकेपछि उहाँहरू चाहिँ त्यहाँबाट चाहिँ अहिले चाहिँ अन्यत्रै बसेर चाहिँ तपाईँको चाहिँ कमाइ खाँदै हुनुहुन्छ। त्यहाँ जम्मा जम्मी उहाँहरूको चाहिँ धनी पूर्जासहितको जग्गा रहेको छ कि धनी पूर्जामा चाहिँ जग्गा 6.5 धुर जग्गा चाहिँ उहाँहरूको चाहिँ देखिन्छ। त्यसपछि एउटा उहाँहरूले मालपोत तिरेको रसिद देखिन्छ। यो पुरानै भए पनि चाहिँ तपाईँको चाहिँ अहिले सर्वोच्च मुद्दा भएका कारणले तिरिएको छैन, नत्र भने यो चाहिँ मालपोत तिरेको रसिद देखिन्छ। त्यसरी देख्दा देख्दै तपाईँको चाहिँ त्यो चाहिँ व्यक्तिको नम्बरी जग्गामा अहिले चाहिँ भत्का, तेरो घर भत्का, तेरो चाहिँ के अरे त्यहाँबाट जमगर दिसा पिसाब जान्छ, फलानु जान्छ भनेर चाहिँ घर भत्काउनलाई पहिलो 9 गते चिठी लेख्यो। फेरि 15 गते हिजो फेरि एउटा अर्को चिठी लेखेको छ। अर्को चिठी लेखेर पनि त्यही बेहोराको त्यहाँको चाहिँ घर भत्काइनु पर्ने र घर भत्काएर चाहिँ 3 दिनभित्र चाहिँ के अरे चाहिँ धरान उपमहानगरपालिकामा चाहिँ सम्पर्क गर्ने भनेर चाहिँ उहाँहरूले चिठी लेख्नु भएको छ। अब यो चिठी लेख्दाखेरि मेरो भनाइ भनेको कम्ती यो वार्डको वडाध्यक्ष म हुँ, मलाई कम्तीमा यो घरबाट त्यहाँको दूषित केही छ अथवा यो भएको छ भने के हो, त्यो कसको घर हो, यसका चाहिँ सबुत प्रमाणसहित लो अध्यक्षज्यू तपाईँले चाहिँ त्यहाँ चाहिँ उपस्थिति गराउने भनेको भए हामी नै बोलाइहाल्थ्यौँ। हामीलाई कुनै पनि जानकारी छैन यो कार्यालयलाई, न प्रशासकीय अधिकृतले हामीलाई चाहिँ समन्वय गर्नुभएको छ, न यो सूचना टाँस्न आउने नगर प्रहरीले चाहिँ हामीलाई चाहिँ जानकारी गराउनु भएको छ। अहिले एकैचोटि सेवाग्राहीहरू चाहिँ यो जुन जग्गावालाको चाहिँ मान्छे आफ्नो चाहिँ धनी पूर्जासहित मेरामा चाहिँ उपस्थित हुनुभएको छ। मैले अहिले वेदप्रसादजीलाई भने नगर प्रमुखजीको आदेशमा मैले चिठी लेखेको भन्नुभयो। मैले अनि त्यतिखेर गुनासो गरेँ, कम्तीमा पनि यो वार्डको वडाध्यक्ष म होला, मलाई त तपाईँहरूलाई जानकारी गराएको भए हुन्थ्यो नि त, यहाँ यो यो कुरो भएर छ अध्यक्षज्यू के हो त्यो चाहिँ ल 3 दिनभित्र चाहिँ के अरे सबुत प्रमाणसहित चाहिँ उपस्थित भइदिन चाहिँ लाउने भनेको भए हुन्थ्यो। तर उहाँहरूको त्यो नभनिकन घरमा 3 दिनभित्र घर भत्काएर नगरपालिकाभित्र आउने भनेर चाहिँ उहाँहरूले चाहिँ चिठी लेखेको छ। त्यस कारणले यो चिठी खै हामीलाई थाहा छैन।
अनि यो किन भत्काउनु पर्ने चाहिँ किन रहेछ कारण चाहिँ?
मलाई लाग्छ त्यो त 32-34 सालदेखि नै त्यहाँ चाहिँ त्यो चाहिँ बसोबास भएको ठाउँ हो। त्यो धनकुटे रोडको बाटो निर्माण हुँदादेखि नै चाहिँ त्यहाँ बसोबास गरेर आएका मान्छेहरू हुन् ती त्यहाँका चाहिँ घरधनीहरू। अब अहिले भत्का त्यहाँ चाहिँ भत्काउनुपर्छ, त्यसले चाहिँ के अरे चाहिँ उ गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले
त्यही त यो त बकाइदा अब उहाँको त धनी पूर्जै छ होइन,
एकदम धनी पूर्जा चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ 6.25 धुर जग्गा चाहिँ उहाँको चाहिँ त्यो अहिले बनेको टहरा भएको ठाउँमा चाहिँ 6.25 धुर घर भएको छ।
त्यो तिरो पनि तिरिराख्नु भएको छ।
तिरो पनि तिरिराख्नु भएको छ, यहीँ देखिराखेको छौँ हामीले, उहाँहरूले चाहिँ मालपोत तिरिराख्नु भएको छ अहिलेसम्म। भनेपछि त्यसको पनि त कारण त होला नि त भत्काउनु पर्ने, के कारणले घर भत्काउनु पर्ने त? यदि उहाँको घरले हामीलाई असर पर्छ भने त हामीले त बसेर समन्वय गर्ने हो। तपाईँका सबुत प्रमाणसहित तपाईँ उपस्थित हुनु भन्ने कि घर भत्काइसकेर 3 दिनभित्रमा चाहिँ हामीलाई चाहिँ सम्पर्क गर्ने भनेर लेख्ने चिठी। यसैमा दुविधा भएका कारणले गर्दाखेरि अहिले उहाँहरू आउनुभएको थियो यहाँ, लगभग चाहिँ 25-30 जनाको ग्रुप चाहिँ गुटुटु यहाँ चाहिँ वडा कार्यालयमा आउनुभएको थियो। के गरेको वडा अध्यक्षज्यू भने त अब मलाई पनि थाहा छैन त्यो कुराहरू, मलाई पनि जानकारी थिएन। मैले के भने यो मलाई जानकारी नभएको कुरो मैले चाहिँ वेदप्रसादजीलाई मैले फोन गरेँ। उहाँले के भन्नुहुन्छ, होइन नगर प्रमुखज्यूले चाहिँ आदेश दिएर मैले चिठी लेखेको हो, अब गरेको। नगर प्रहरीको इन्सपेक्टर साहबसित मैले सम्पर्क गरेँ, उहाँले के भन्दै हुन्थ्यो, चिठीमा अलिकति भाका नपुगेको हो कि लेखाइमा चाहिँ समन्वय चाहिँ कम भएकै हो, कम्तीमा पनि अध्यक्षज्यूलाई समन्वय गरेर अगाडि बढेको भए हुन्थ्यो भन्ने उहाँहरूको तर्क आएको छ। प्रमुख प्रशासकीय अधिकृतलाई भन्दा म यो सत्य तथ्य कुरा के हो बुझौँ र तपाईँ हामी एक ठाउँमा बसेर यसलाई समन्वय गरेर अगाडि बढौँ भन्ने कुरो भएको छ उहाँको।